दक्षिण अमेरिकी देश भेनेजुएलामा गएको दुई विनाशकारी भूकम्पमा हाल 235 जनाको मृत्यु भएको पुष्टि भएको छ। 1500 भन्दा बढी घाइते भएका छन्। त्यहाँको स्वास्थ्य मन्त्रालयका अनुसार भूकम्पका कारण ज्यान गुमाउनेहरूको आधिकारिक संख्या 235 पुगेको हो। उद्धारकर्ताहरूले भग्नावशेष हटाउने काम जारी राखेका छन् र सयौं मानिसहरू भवनहरूको भग्नावशेष मुनि फँसेका छन्। यसैबीच राति अबेरसम्म भेनेजुएला सरकारले भूकम्पमा 30,000 भन्दा बढी मानिसहरू बेपत्ता रहेको बताएको छ। अधिकारीहरूका अनुसार 200 भन्दा बढी मानिस अझै भग्नावशेषमा फँसेको आशंका गरिएको छ। स्थानीय समय अनुसार बुधबार साँझ 6:04 बजे, नेपाली समय अनुसार बिहिबार बिहान 3:49 बजे 40 सेकेन्डको अन्तरालमा 7.2 र 7.5 म्याग्निट्युडका शक्तिशाली भूकम्प गएका थिए। भूकम्पबाट भएको मानवीय र भौतिक क्षतिको अवस्थालाई हेरेर सरकारले देशभर संकटकाल घोषणा गरेको छ। राजधानी काराकास सहितका विभिन्न ठाउँमा विमानस्थल बन्द छ। सडक यातायात पनि अवरुद्ध भएको छ। बिजुली, खानेपानी, संचार जस्ता न्यूनतम सुविधाबाट पनि स्थानीय वञ्चित भएका छन्। अमेरिकी भूगर्भ सर्वेक्षण USGS का अनुसार पहिलो भूकम्प क्यारेबियन तट स्थित मोरोन सहरको पश्चिम क्षेत्रमा 22 किलोमिटर गहिराईमा गएको थियो। लगत्तै 7.5 रेक्टर स्केलको दोस्रो भूकम्प 10 किलोमिटर गहिराईमा आएको थियो। त्यस दिन भेनेजुएलामा राष्ट्रिय बिदा परेकाले धेरै मानिस घरमै थिए। भूकम्पको धक्का देशभर महसुस गरिएको थियो भने छिमेकी कोलम्बियाको राजधानी बोगाटासम्म पनि कम्पन महसुस भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। लगातार दुई ठूला भूकम्प आउँदा क्षति व्यापक भएको विज्ञहरूले बताएका छन्। अधिकारीहरूका अनुसार राजधानी काराकासको उत्तरमा रहेको तटीय क्षेत्र लागुआइरामा सबैभन्दा बढी क्षति पुगेको छ। त्यहाँ रहेको देशको मुख्य अन्तर्राष्ट्रिय विमानस्थलमा क्षति पुगेपछि बन्द गरिएको छ, जसका कारण उद्धार र राहत कार्य प्रभावित भएको छ। अधिकारीहरूले खोज तथा उद्धार कार्य जारी राखेको जनाएका छन्। कतिपय भूकम्प पीडित आफै भग्नावशेष हटाएर आफन्तको खोजीमा जुटेका छन्। राजधानी बाहिर सरकारी उद्धार टोलीको उपस्थिति निकै न्यून देखिएको स्थानीयहरूले बताएका छन्। धेरै परिवार आफन्तको खोजीमा सडकमा भौतारिरहेका छन्। टेलिभिजन च्यानलहरूले भग्नावशेषबाट जीवित मानिसहरूको उद्धार गरिरहेका दृश्य र आफन्तको छटपटाहटको हृदय विदारक दृश्य प्रसारण गरिरहेका छन्। यसैबीच कार्यवाहक राष्ट्रपति डेल्सी रोड्रिगेजले बुधबार नै देशभर संकटकाल घोषणा गर्दै उद्धार टोली परिचालन गरिएको जानकारी दिएकी छन्। अस्पताल र घर पुनर्निर्माणका लागि 20 करोड अमेरिकी डलर बराबरको कोष स्थापना गर्ने घोषणा पनि उनले गरिन्। उनले निजी क्षेत्रलाई पनि भारी निर्माण उपकरण उद्धार कार्यमा उपलब्ध गराउन आग्रह गरेकी छन्। उनका अनुसार पहिलो विदेशी उद्धार टोली डोमिनिकन गणतन्त्रबाट पुग्न लागेको छ भने अन्य देशका टोलीहरू पनि आउने क्रममा छन्। America, Mexico, Brazil, Qatar, Spain, Portugal, Cuba, Iran, Italy र क्यानाडा लगायतका देशहरूले राहत सामग्री र उद्धार टोली भेनेजुएला पठाउने घोषणा गरेका छन्। विभिन्न देशबाट चिकित्सकीय सामग्री, खोजीका लागि तालिम प्राप्त कुकुर, पानी शुद्धिकरण उपकरण, विमान तथा ड्रोन भेनेजुएला पठाउने तयारी भइरहेको छ। पोप लियो चौधोले भूकम्प प्रभावित भेनेजुएलालाई प्रारम्भिक आपतकालीन सहायताको रूपमा 1 लाख युरो, करिब 1,14,000 अमेरिकी डलर पठाएको भ्याटिकनले जनाएको छ। यो रकम पोपको परोपकारी कार्य र कठिनाईमा परेका जनतालाई सहायता पठाउने भ्याटिकनको कार्यालय एपोस्टोलिन अल्मोनीबाट उपलब्ध गराइएको हो। यो प्रारम्भिक सहयोगले आपतकालीन राहत प्रयासहरूलाई सहयोग गर्नेछ, भ्याटिकनको आधिकारिक समाचार वेबसाइट भ्याटिकन न्युजले भनेको छ। भूकम्पपछि राहत तथा उद्धारलाई सहज बनाउन अमेरिकाले भेनेजुएलामाथि लगाइएका केही आर्थिक प्रतिबन्ध अस्थायी रूपमा अक्टोबर 23 सम्मका लागि खुकुलो बनाएको छ। यसबाट राहतसँग सम्बन्धित वित्तीय कारोबार गर्न सहज हुने अमेरिकी ट्रेजरी विभागको भनाइ छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले कार्यवाहक राष्ट्रपति रोड्रिगेजसँग टेलिफोनमा कुराकानी गर्दै अमेरिका तत्काल खोज तथा उद्धार टोली, चिकित्सकीय सामग्री र अन्य सहायता पठाइरहेको बताएका छन्। मुख्य विमानस्थल बन्द भएकाले केही राहत सामग्री पुर्याउन चुनौती रहेको उनले स्वीकार गरे। भूकम्पपछि राजधानी काराकसका केही क्षेत्रमा विद्युत र मोबाइल सेवा अवरुद्ध भएको छ। मेट्रो सेवा स्थगित गरिएको छ भने ग्यास आपूर्ति पनि रोकिएको छ। विद्यालयहरू केही दिनका लागि बन्द गरिएका छन् र केही विद्यालय भवनलाई अस्थायी आश्रयस्थल तथा राहत संकलन केन्द्रका रूपमा प्रयोग गरिने सरकारले जनाएको छ। आफन्तको खोजीमा परिवारहरूले फोटोसहितका सूचना टाँस्न थालेका छन् भने विदेशमा रहेका भेनेजुएलीहरू आफ्ना परिवारसँग सम्पर्क गर्न संघर्ष गरिरहेका छन्। अमेरिकी भूगर्भ सर्वेक्षण USGS ले प्रारम्भिक मूल्याङ्कनका आधारमा यी भूकम्पका कारण ठूलो मानवीय क्षति र व्यापक भौतिक विनाश हुन सक्ने सम्भावना उच्च रहेको जनाएको छ। भूकम्प प्रभावित क्षेत्रमा उद्धार तथा क्षतिको मूल्याङ्कन कार्य जारी रहेकाले वास्तविक क्षतिको विवरण आउन अझै केही समय लाग्न सक्ने बताइएको छ।